Hello nursing aspirants, welcome to the video where we learn and grow together. हजुरहरूलाई थाहा नै छ, हामी लाइसेन्सर इक्जामिनेसन क्लास रिभ्यूको कन्टिन्युएसनमा छौँ। हामीले चाहिँ अहिले चाहिँ इन्फेक्सन प्रिभेन्सन डिस्कसन गरिरहेको छौँ हैन। अब इन्फेक्सन प्रिभेन्सनमा हामीले अस्ति नै इन्फेक्सन भनेको के हो, इन्फेक्सन प्रिभेन्सन केलाई भनिन्छ र डिजिज ट्रान्समिसन साइकलको बारेमा डिस्कस गऱ्यौँ भने आज चाहिँ हामी हेल्थ केयर एसोसिएटेड इन्फेक्सनको बारेमा चाहिँ डिस्कस गर्छौँ हैन। एचसिएआई, अब हेल्थ केयर एसोसिएटेड इन्फेक्सन भनेको चाहिँ के हो भनेर चाहिँ हामी डिस्कस गर्छौँ है त। अब त के हो त health care associated infection? Health care associated infection. अब पहिला चाहिँ यो हेल्थ केयर एसोसिएटेड इन्फेक्सनलाई चाहिँ हामीले नोजोकोमियल इन्फेक्सन भनेर पनि भन्थ्यौँ हैन। अहिले चाहिँ नोजोकोमियल इन्फेक्सन नभन्ने, यसलाई चाहिँ हेल्थ केयर एसोसिएटेड इन्फेक्सनै भन्ने अथवा चाहिँ हस्पिटल एक्वायर्ड इन्फेक्सन पनि भनेर भन्न सकिन्छ ल। Also called hospital acquired infection, acquired infection. अब यो एचसिएआईमा हैन, हस्पिटल एक्वायर्ड इन्फेक्सनमा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि पेसेन्ट चाहिँ अथवा इन्डिभिजुअल चाहिँ जब हेल्थ केयर फेसिलिटिजमा आफ्नो ट्रिटमेन्ट गराउन अथवा हेल्प सिक गर्न जानुहुन्छ नि, त्यो प्रब्लम चाहिँ पेसेन्टलाई अथवा इन्डिभिजुअललाई ड्युरिङ हस्पिटल एडमिसन चाहिँ हुँदैन कि उसमा प्रेजेन्ट हुँदैन। तर हस्पिटल सेटिङमा गइसके पछाडि अथवा हस्पिटलबाट कुनै केयर पाइसके पछाडि हैन, यदि 48 हस्पिटल एडमिसन भएको 48 घन्टापछि चाहिँ पेसेन्टलाई इन्फेक्सन देखिन्छ अथवा कुनै पनि सर्जिकल प्रोसिडर अब जस्तै ओटीहरू भएको चाहिँ 30 दिनभित्रमा चाहिँ बिरामीलाई कुनै पनि इन्फेक्सन देखिन्छ भने त्यसलाई चाहिँ हामी हेल्थ केयर एसोसिएटेड इन्फेक्सन भनेर चाहिँ भन्छौँ है। के हुन्छ त्यसमा चाहिँ भन्दाखेरि पेसेन्ट जब हेल्थ फेसिलिटिजमा जानुभयो त्यतिखेर चाहिँ पेसेन्टलाई इन्फेक्सन प्रेजेन्ट हुँदैन, तर इन्फेक्सन हामीले हस्पिटलमा अथवा कुनै पनि हेल्थ केयर सेटिङमा केयर दिँदा दिँदै पेसेन्टलाई कुनै पनि इन्फेक्सन देखियो भने त्यसलाई चाहिँ हामी हस्पिटल एक्वायर्ड इन्फेक्सन भनेर अथवा हेल्थ केयर एसोसिएटेड इन्फेक्सन भनेर चाहिँ भन्छौँ। अब यो किन इम्पोर्टेन्ट छ, यसलाई किन जान्नु जरुरी छ भन्दाखेरि यो चाहिँ मेजर कज अफ मोर्टालिटी र मोर्बिडिटीको मेजर कज भनेको चाहिँ हाम्रो हेल्थ केयर एसोसिएटेड इन्फेक्सन रहेको छ। अब हामी टाइप्स अफ एचएआई डिस्कस गरौँ हैन। अब टाइप्स अफ एचएआईमा चाहिँ तपाईहरुलाई कहिलेकाहीँ क्वेसन कसरी सोधिन्छ भन्दाखेरि which of the following is not included in HAI भनेर सोधिन्छ क्या। अब which of the following is not HAI भनेर, इन्फेक्सन is not HAI भनेर सोधिन सक्छ। त्यही भएर types of HAI, hospital acquired इन्फेक्सनमा चाहिँ के के पर्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यो क्वेसन पनि तपाईँहरूलाई चाहिँ इन्क्लुड गरेको हुनसक्छ हैन। अब एउटा टाइप्समा चाहिँ युरिनरी ट्र्याक्ट इन्फेक्सन हुनसक्छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने भयो। अर्को भनेको ventilator associated infection, ventilator associated infection। अनि अर्को भनेको चाहिँ एसएसआई हैन, सर्जिकल साइट इन्फेक्सन हुन सक्ने भयो। अर्को भनेको ब्लड स्ट्रिम इन्फेक्सन, अर्को भनेको रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, अर्को भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टमको infection, central nervous system infection. अब यस्तै गरी अरू पनि छ, कन्टिन्युएसन गरौँ। अर्को भनेको स्किन इन्फेक्सन, अर्को भनेको चाहिँ ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट इन्फेक्सन, त्यो भनेको चाहिँ जीआई ट्र्याक्ट।
अब यही इन्फेक्सनहरू चाहिँ हाम्रो टाइप्स अफ हस्पिटल एक्वायर्ड इन्फेक्सनमा पर्छ होइन। अब तपाईँलाई क्वेसनमा चाहिँ कसरी सोधिन्छ भन्दाखेरि which of the following is not hospital acquired infection भनेर पनि सोधिन सक्छ कि। अब यसमा चाहिँ तपाईँहरूलाई यो तिनवटा मध्ये यहाँको अप्सन दिएको हुनसक्छ अनि एउटा चाहिँ अब कुनै पनि क्रोनिक डिजिजहरू राखिदिएको हुनसक्छ, त्यसरी सोधिन सक्छ होइन। त्यसैले यो टाइप्स अफ एचएआईहरू पनि इम्पोर्टेन्ट छ, त्यसैले यसमा के के इन्फेक्सनहरू पर्छ त्यो पनि तपाईँले जान्न चाहिँ जरुरी छ, त्यो हेर्नु होला। अब चाहिँ हामी अब एचएआई होइन, हस्पिटल एक्वायर्ड इन्फेक्सनलाई प्रिभेन्सन गर्नलाई चाहिँ हामी के के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हेर्छौँ के एचएआई प्रिभेन्सनमा। अब हामीले यो जति पनि हस्पिटल एक्वायर्ड इन्फेक्सन अथवा हेल्थ केयर एसोसिएटेड इन्फेक्सनहरू छ यसलाई प्रिभेन्ट गर्नलाई चाहिँ हामीले स्ट्यान्डर्ड प्रिकसनलाई चाहिँ फलो गर्नुपर्छ होइन। जुन चाहिँ हाम्रो डब्लुएचओले स्ट्यान्डर्ड प्रिकसन भनेर चाहिँ गाइडलाइन निकालेको छ, त्यो गाइडलाइनलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। अब त्यसमा पनि अब स्ट्यान्डर्ड प्रिकसन भनेको अब पहिला चाहिँ अहिले चाहिँ हामीले स्ट्यान्डर्ड प्रिकसन भनेर भन्छौँ होइन। पहिला चाहिँ यसलाई चाहिँ युनिभर्सल प्रिकसन भनेर नि भन्थ्यो कि, अहिले चाहिँ यसलाई युनिभर्सल प्रिकसन नभन्ने स्ट्यान्डर्ड प्रिकसन भन्ने भनेर चाहिँ आएको छ। अब स्ट्यान्डर्ड प्रिकसन भनेर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीले इन्फेक्सन प्रिभेन्सन गर्नको लागि जति पनि प्र्याक्टिसेस होइन एक्टिभिटिजहरू गर्छौँ नि, त्यसको लागि मिनिमम गर्नै पर्ने प्र्याक्टिसेसहरू के पेसेन्ट केयरमा गर्नै पर्ने कुराहरू चाहिँ हाम्रो स्ट्यान्डर्ड प्रिकसन भनेर भन्छौँ कि। यो भनेको चाहिँ minimum infection prevention practices used in patient care in health care setting हैन। अब स्ट्यान्डर्ड प्रिकसन भनेको चाहिँ हामीले न्यूनतम हैन, जुन मिनिमम न्यूनतम भन्छ नि इन्फेक्सन प्रिभेन्सन प्र्याक्टिसेस हामीले जति पनि हेल्थ केयर सेटिङमा युज गर्छौँ पेसेन्टलाई केयर प्रोभाइड गर्नुभन्दा अगाडि, त्यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड प्रिकसन भनेर भन्छौँ। अब स्ट्यान्डर्ड प्रिकसनमा चाहिँ के के पर्छ भनेर भन्नुहुन्छ भने स्ट्यान्डर्ड प्रिकसनमा चाहिँ हाम्रो ह्यान्ड हाइजिनको कुरा पर्छ होइन, हाम्रो use of PPE personal protective equipment पर्ने भयो, अर्को भनेको हाम्रो रेस्पिरेटरी हाइजिन र कफ इटिकेटको कुरा छ होइन, अर्को भनेको सेफ इन्जेक्सन प्र्याक्टिस र सार्प सेफ्टीको कुरा छ, अर्को भनेको युज अफ स्टेराइल इक्विपमेन्टको कुरा छ, लिनेन ह्यान्डलिङ एन्ड डिस्पोजलको कुरा छ, इन्भाइरोमेन्टल क्लिनिङको कुरा छ, अर्को भनेको चाहिँ हाम्रो म्यानेज वाइल पेसेन्ट ट्रान्सपोर्टको कुरा छ, अनि अर्को भनेको चाहिँ हाम्रो वेस्ट डिस्पोजलको कुरा छ होइन। अब हामी एचएआई प्रिभेन्सनमा स्ट्यान्डर्ड प्रिकसनमा पनि आज चाहिँ हामी ह्यान्ड हाइजिनको बारेमा चाहिँ हेर्छौँ। अब ह्यान्ड वासिङ भन्नाले के बुझिन्छ भनेर भन्दाखेरि सिम्पली साबुन पानीले हात धुने होइन, हातलाई सफा गर्ने, जसले गर्दा चाहिँ हामीले क्रस कन्टामिनेसन प्रिभेन्ट गर्न सक्छौँ र हामीले इन्फेक्सनलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। त्यसलाई चाहिँ हामी ह्यान्ड वासिङ भनेर चाहिँ भन्छौँ होइन। यो भनेको चाहिँ act of cleaning hands with soap and water to prevent cross contamination and minimize infection हैन। अब तपाईहरुलाई चाहिँ के पनि सोधिन्छ भन्दाखेरि अब ह्यान्ड मोस्ट इफेक्टिभ मेजर हैन, अब हस्पिटल एक्वायर्ड इन्फेक्सनलाई प्रिभेन्ट गर्नलाई मोस्ट इफेक्टिभ मेजर के हो त भनेर सोध्यो भने चाहिँ तपाईले ह्यान्ड वासिङ भनेर चाहिँ लाउनु पर्ने हुन्छ हैन। अब यो ह्यान्ड वासिङमा पनि अब हामी यसमा धेरै डिटेलली हैन थ्योरी पोर्सन सबै डिटेलली हेर्दैनौँ, तपाईहरुलाई एक्जाम पोइन्ट अफ भ्यूले के कुरा चाहिँ छुटाउनै हुन्न त्यो कुराहरू चाहिँ हेरौँ है। अब तपाईहरुलाई अब यो ह्यान्ड वासिङ अगाडि चाहिँ के के गर्नुपर्छ भनेर पनि सोध्छ कि, कसरी सोधिन्छ भनेर which of the following should be done before hand washing भनेर सोधिन सक्छ क्वेसन। त्यही भएर बिफोर ह्यान्ड वासिङ के के गर्नुपर्छ भन्ने कुराहरू पनि हेरौँ है त। अब बिफोर ह्यान्ड वासिङ हामीले हाम्रो नङहरू लामो लामो छ भने काट्नु पर्यो, कट नेल्स हैन। अब अर्को छ भने हामीले अब नेल पोलिसहरूलाई रिमुभ गर्नु पर्यो, अभोइड नेल पोलिस हैन।
किन भन्दाखेरि त्यो नेल पोलिस चाहिँ कहिलेकाहीँ छिग्रा छिग्रा भएर हट्दिन सक्छ होइन। अनि स्टेराइल ठाउँमा त्यसले अनस्टेराइल गरिदिन सक्छ। त्यसले गर्दाखेरि हामीले नेल पोलिस रिमुभ गर्नुपर्छ। अब त्यो नेल पोलिस कुनै पनि त्यो छेग्रा ननिक्लिने खालको छ भने त खासै फरक परेन, तर त्यो निक्लिन त्यो नेल पोलिस रिमुभ हुन आँटेको हाफ रिमुभ भइसकेको छ भने चाहिँ त्यसलाई चाहिँ कम्प्लिटली सकेसम्म त नेल पोलिसै अभोइड गर्ने, यदि लगाएको छ भने चाहिँ फुल कभर्डवाला नेल पोलिस चाहिँ हुनु पर्यो है, डिस्टर्ब ब्रेक भएको चाहिँ हुनु भएन। अर्को भनेको हामीले औँलामा जति पनि रिङ्सहरू लगाएको हुन्छ सबै रिमुभ गर्नु पर्यो, रिमुभ रिङ्सहरू होइन। अरू त्यस्तै गरी हामीले हातमा लगाएको चुरा होइन, वाचहरू होइन, रिमुभ वाच होइन, ब्याङ्गल्स अनि थ्रेड्सहरू छ भने चाहिँ हामीले रिमुभ गर्नुपर्छ होइन। तपाईँहरूलाई क्वेसनमा सोधिदिन्छ क्या, which of the following should be done before hand washing होइन भनेर चाहिँ अब कट नेल्स अप्सनमा राखिदिएर अनि अरू अरू एक्स्ट्रा अप्सनहरू चाहिँ दिएको हुनसक्छ। त्यही भएर हामीले हात धुनुभन्दा अगाडि आफ्नो नङ छोटो छोटो हुनु पर्यो, नेल पोलिस लगाएको छ भने रिमुभ हुनु पर्यो, यदि छ नै होइन रिमुभ गर्ने ऊ छैन भने चाहिँ छ्याग्रा छ्याग्रा नभएकोवाला नेल पोलिस हुनु पर्यो। औँलामा लगाएको रिङहरू सबै रिमुभ गर्नु पर्यो। हातमा घडी छ, कुनै खालको धागोहरू बान्नु भएको छ होइन, चुराहरू छ भने त्यसलाई रिमुभ गर्नुपर्छ, किनभने त्यो पनि एउटा सोर्स अफ इन्फेक्सन हुनसक्छ अथवा त्यो त्यहाँनिर पोर्सन लिभ हुनसक्छ क्या। त्यसले गर्दा चाहिँ हामीले यति कुरा चाहिँ ह्यान्ड वासिङ हुनुभन्दा अगाडि चाहिँ इन्स्योर गर्नै पर्छ। अब चाहिँ हामी 5 moments of hand hygiene हेरौँ है। अब तपाईँहरूलाई कहिलेकाहीँ क्वेसनमा 5 moment of hand hygiene चाहिँ कसले प्रपोज गरेको अथवा दिएको भन्ने कुरा नि आउन सक्छ। 5 मोमेन्ट अफ ह्यान्ड हाइजिन चाहिँ हाम्रो WHO, world health अर्गनाइजेसनले चाहिँ दिएको हो होइन। अब यो WHO 5 moments of hand hygiene, moment of hand hygiene। अब यो 5 मोमेन्ट्स अफ ह्यान्ड हाइजिनमा चाहिँ के के पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ कि। तपाईँहरूलाई क्वेसन सोधिदिँदा which of the following included in 5 moment of hand hygiene भनेर पनि सोधिदिन सक्छ, अथवा which of the following is not moment of hand hygiene भनेर सोधिदिन सक्छ। त्यही भएर तपाईँलाई डब्लुएचओको 5 मोमेन्ट चाहिँ तपाईँहरूले टिप टङमै राख्नुपर्छ ल। यो यता तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट कुरा हो र तपाईँलाई लाइफ लङ हस्पिटल सेटिङमा काम गर्न पनि इम्पोर्टेन्ट कुरा हो। अब फर्स्ट मोमेन्ट भनेको चाहिँ हाम्रो कुनै पनि पेसेन्टको कन्ट्याक्टमा जानु अगाडि होइन, आइदर त्यो भाइटल साइन होस्, जुनसुकै केयर गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँले ह्यान्ड हाइजिन पर्फर्म गर्नै पर्छ बिफोर पेसेन्ट कन्ट्याक्ट होइन। अनि अर्को मोमेन्ट भनेको चाहिँ तपाईँले कुनै पनि असेप्टिक प्रोसिडर होइन, ड्रेसिङहरू गर्न लाग्नु भएको छ, क्याथेराइजेसनहरू गर्न लाग्नु भएको छ होइन, असेप्टिक प्रोसिडर गर्न लाग्नु भएको छ भने पनि तपाईँले ह्यान्ड हाइजिन पर्फर्म गर्नै पर्छ बिफोर असेप्टिक टास्क। अर्को भनेको चाहिँ तपाईँ कुनै पनि होइन पेसेन्टको चाहिँ फ्लुइडको एक्सपोजरमा आउनु भएको छ भने पनि तपाईँले चाहिँ ह्यान्ड वासिङ गर्नै पर्यो होइन। त्यो भनेको चाहिँ हाम्रो अर्को कम्पोनेन्ट भनेको चाहिँ after body fluid risk exposure, body fluid exposure risk। अनि अर्को भनेको चाहिँ हामीले अब पेसेन्टलाई कुनै पनि केयर गऱ्यौँ, पेसेन्टसँग कन्ट्याक्टमा आयौँ होइन, आइदर पेसेन्टलाई मेडिसिन दियौँ अथवा भाइटल साइन लियौँ, जुन एक्टिभिटिज गर्दा पनि हामी पेसेन्टको कन्ट्याक्टमा आयौँ भने एउटा पेसेन्टबाट अर्को पेसेन्टमा जाँदा पनि हामीले ह्यान्ड हाइजिन गर्नै पर्छ। त्यो भनेको चाहिँ अर्को हाम्रो मोमेन्ट भनेको चाहिँ आफ्टर पेसेन्ट कन्ट्याक्ट। अब हामी पेसेन्टको अब वरिपरि अब पेसेन्टको मेडिसिन ट्रे हुनसक्छ होइन, लकरहरू हुनसक्छ, पेसेन्टको मोनिटरहरू हुनसक्छ, पेसेन्टको बेड हुनसक्छ, साइड रेलहरू हुनसक्छ। हामी पेसेन्टको वरिपरिको सराउन्डिङसँग पनि हामी सम्पर्कमा हुन्छ नि, कन्ट्याक्टमा आयौँ भने पनि, टच गऱ्यौँ भने पनि हामीले ह्यान्ड वासिङ पर्फर्म गर्नै पर्छ। त्यो भनेको चाहिँ ह्यान्ड हाइजिन पर्फर्म गर्नै पर्छ है। त्यो भनेको चाहिँ after contact with patient surrounding.
तपाईँहरूले यो five moment of hand hygiene डब्लुएचओको याद गर्नै पर्छ, होइन? एउटा भनेको चाहिँ बिफोर पेसेन्ट कन्ट्याक्ट, एउटा भनेको चाहिँ बिफोर असेप्टिक टास्क, अर्को भनेको चाहिँ after body fluid exposure risk, अर्को भनेको आफ्टर पेसेन्ट कन्ट्याक्ट, अर्को भनेको चाहिँ after contact with patient surrounding। यो तपाईँलाई five moment of hand hygiene चाहिँ याद हुनैपर्छ। एक्जाम पोइन्ट अफ भ्यूले पनि याद हुनपर्छ। अर्को भनेको चाहिँ पछि तपाईँलाई गएर हस्पिटल सेटिङमा काम गर्न पनि एकदमै युजफुल कुरा चाहिँ हाम्रो five moments of hand hygiene रहेको छ। अब चाहिँ हामी मेडिकल ह्यान्ड वासिङ भनेको के हो, सर्जिकल ह्यान्ड वासिङ होइन के हो, अनि त्यसपछि अल्कोहल ह्यान्ड रब चाहिँ हेरौँ। यो चाहिँ तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। अब हामी हेरौँ मेडिकल ह्यान्ड वासिङ। अब तपाईँहरूलाई यो मेडिकल ह्यान्ड वासिङ भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ सिम्पली होइन हातबाट प्याथोजेनलाई रिमुभ गर्नलाई सोप एन्ड वाटरको युजले हातलाई सफा गर्छौँ भने त्यसलाई चाहिँ हामीले मेडिकल ह्यान्ड वासिङ भनेर चाहिँ भन्छौँ, होइन? अब तपाईँहरूलाई मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो मेडिकल ह्यान्ड वासिङ चाहिँ कति टाइमको लागि गरिन्छ भन्ने कुराहरू चाहिँ सोधेको हुन्छ है। त्यसैले मेडिकल ह्यान्ड वासिङ चाहिँ done for 40 to 60 seconds, होइन? यो कुरा चाहिँ तपाईँहरूले बिर्सिनु भएन। यो चाहिँ तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट कुरा हो, होइन? Medical hand washing is done for भनेर सोधिन सक्छ। त्यही भएर जहिले पनि हामीलाई थाहा हुनु पऱ्यो, मेडिकल ह्यान्ड वासिङ चाहिँ हाम्रो 40देखि 60 सेकेन्डको लागि गरिन्छ। हामीले मेडिकल ह्यान्ड वासिङमा चाहिँ सोप एन्ड वाटरको कम्पलसरी युज गरेकै हुन्छौँ, होइन? सोप एन्ड वाटर युज गरेर गरिने ह्यान्ड वासिङलाई हामी मेडिकल ह्यान्ड वासिङ भन्छौँ, जसबाट चाहिँ हामीले स्किनको सर्फेसबाट चाहिँ प्याथोजेनलाई रिमुभ गर्ने काम चाहिँ गर्छौँ। अनि जहिले पनि हाम्रो तपाईँहरूलाई क्वेसनमा के सोधिन सक्छ भने which of the component is important in hand washing भनेर सोधिन सक्छ, होइन? जहिले पनि ह्यान्ड वासिङ गर्दाखेरि चाहिँ फ्रिक्सन is very important, होइन? Friction is very important होइन कम्पोनेन्ट हो। त्यही भएर तपाईँलाई थाहा हुनुपर्छ। तपाईँहरूलाई सोधिन सक्छ क्या, which of the factor is important in hand washing भनेर सोधिन सक्छ। सोप, वाटर होइन, अल्कोहल रब अनि फ्रिक्सन दिन सक्छ। त्यही भएर तपाईँलाई चाहिँ थाहा हुनुपर्छ, फ्रिक्सन चाहिँ एकदमै ह्यान्ड वासिङमा चाहिँ फ्रिक्सन is very important भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। अब हामी अर्को भनेको चाहिँ सर्जिकल ह्यान्ड वासिङ हेरौँ। अब सर्जिकल ह्यान्ड वासिङ भनेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी कुनै पनि सर्जिकल प्रोसिड्योर गर्न जानु अगाडि होइन, ह्यान्ड वासिङ हामीले कुनै पनि सर्जिकल प्रोसिड्योर गर्न जानु अगाडि चाहिँ एन्टिमाइक्रोबियल सोप होस् सल्युसनले चाहिँ हाम्रो हातमा भएको माइक्रो अर्ग्यानिजमलाई चाहिँ म्याक्सिमम् नम्बरमा रिड्युस गर्छौँ भने चाहिँ त्यसलाई हामीले सर्जिकल ह्यान्ड वासिङ भनेर चाहिँ भन्छौँ, होइन? अब हामीले यो सर्जिकल ह्यान्ड वासिङमा चाहिँ हाम्रो कम्प्लिट फोर आर्मसम्म चाहिँ हामीले इन्क्लुड गरेको हुनुपर्छ कि हाम्रो यो हात आर्म्सहरू हुँदाहुँदै फोर आर्मसम्म चाहिँ इन्क्लुड गरेको चाहिँ हुनुपर्छ हामीले सर्जिकल ह्यान्ड वासिङमा चाहिँ। अब यस तपाईँलाई पनि सोधिन सक्छ, सर्जिकल ह्यान्ड वासिङ कति टाइम गर्ने भनेर सोधिन सक्छ, होइन? यो चाहिँ done for 3 to 5 minutes, यो कुरा थाहा हुनु पर्यो है। हामीले मेडिकल ह्यान्ड वासिङमा सोप एन्ड वाटर युज गर्छौँ, होइन? त्यो भनेको चाहिँ 40देखि 60 सेकेन्डको लागि गर्ने भयौँ। अर्को अब यो सर्जिकल ह्यान्ड वासिङ भनेको चाहिँ हामीले एन्टिमाइक्रोबियल सोप होइन अथवा सल्युसनहरू युज गरेर गर्ने भयौँ, जुन चाहिँ हामीले 3देखि 5 मिनटसम्म लगाएर गर्ने भयौँ, होइन? यो कुरा चाहिँ तपाईँले बिर्सिनु भएन। अब यो सर्जिकल ह्यान्ड वासिङमा चाहिँ हाम्रो ह्यान्ड, फोर आर्म अनि एल्बोभन्दा चाहिँ 2 इन्च माथि होइन अथवा 5 सेन्टिमिटर माथि होइन एल्बोभन्दा चाहिँ हामीले इन्क्लुड गरेर चाहिँ हामीले ह्यान्ड वासिङ गर्छौँ, होइन? अब चाहिँ हामी सर्जिकल ह्यान्ड वासिङ पछि चाहिँ हामी अल्कोहल ह्यान्ड रब हेरौँ, होइन? अब यो अल्कोहल ह्यान्ड रब पनि हामीलाई इम्पोर्टेन्ट नै छ, होइन? अल्कोहल ह्यान्ड रब। अब यो अल्कोहल ह्यान्ड रबमा चाहिँ हामीले सिम्पली ह्यान्डलाई क्लिन गर्ने टेक्निक हो। यसमा चाहिँ हामीले एन्टिसेप्टिक सल्युसनहरू जस्तै ह्यान्ड सेनिटाइजरहरू युज गरेर चाहिँ हातलाई क्लिन गर्छौँ भने त्यसलाई चाहिँ हामी अल्कोहल ह्यान्ड रबले चाहिँ क्लिन गर्ने भयौँ, होइन? अब अल्कोहल ह्यान्ड रब चाहिँ हामीले कहिले युज गर्छौँ भन्दाखेरि अब कहिलेकाहीँ हामीसँग वाटर अभाइलेबल छैन भनेदेखि हामीले अल्कोहल ह्यान्ड रब गर्न मिल्यो, होइन? अनि अर्को भनेको चाहिँ हाम्रो हात चाहिँ भिजिबल्ली सोइल छैन, भिजिबल्ली डर्टी छैन भने चाहिँ हामीले अल्कोहल ह्यान्ड रब गरेर चाहिँ हात क्लिन गर्न मिल्ने भयो होइन। अर्को तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट भनेको कुरा चाहिँ हामीले अब यो डन फर 20 to 30 सेकेन्डसम्म चाहिँ हामीले अल्कोहल ह्यान्ड रबले हात क्लिन गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ होइन। हामीले अब अल्कोहल ह्यान्ड रबमा चाहिँ अर्को तपाईँलाई के सोधिन सक्छ भन्दाखेरि अल्कोहल ह्यान्ड रबमा चाहिँ कति पर्सेन्ट इथानोल होइन, अब अल्कोहल चाहिँ प्रेजेन्ट हुनुपर्छ होइन फर इफेक्टिभ ह्यान्ड क्लिन भनेर सोधिन सक्छ। त्यसको लागि चाहिँ हाम्रो हामीले युज गर्ने ह्यान्ड सेनिटाइजरमा चाहिँ इथानोल होइन, इथानोल भनेपछि अल्कोहलको पर्सेन्ट चाहिँ 70% अर मोर चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ होइन। तपाईँहरूलाई how much amount of alcohol should be included भनेर पनि सोधिन सक्छ। त्यही भएर चाहिँ इथानोल 70% अथवा मोर चाहिँ हुनुपर्छ हामीले युज गर्ने ह्यान्ड सेनिटाइजरमा अथवा अल्कोहल ह्यान्ड रबमा। अनि अर्को कुरा के छ भन्दा अब हामी मोस्ट अफ the केसेसलाई त एउटा केसदेखि अर्को केससम्म जाँदाखेरि अल्कोहल ह्यान्ड रब गरेर जाँदा पनि भयो होइन। तर कहिलेकाहीँ अब यो क्लोस्ट्रिडियम डेफिसिल भन्ने इन्फेक्सनहरू हुन्छ कि, अब यस्तो इन्फेक्सनहरूमा चाहिँ तपाईँले compulsory soap and water hand washing नै गर्नुपर्छ, तपाईँले अल्कोहल ह्यान्ड रब गरेर हुँदैन। त्यही भएर तपाईँहरूलाई सोधिन सक्छ क्या, which of the फलोइङमा चाहिँ तपाईँले compulsory soap and water hand washing नै गर्नुपर्ने हुन्छ भनेर सोध्यो भने चाहिँ अब क्लोस्ट्रिडियम डेफिसिल स्पोरहरू छ, इन्फेक्सनहरू छ भने चाहिँ तपाईँले soap and water hand washing नै गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है। अब तपाईँलाई अल्कोहल ह्यान्ड रबबाट यो कति टाइमसम्म गरिन्छ, 20 to 30 सेकेन्डसम्म गरिन्छ र अल्कोहल ह्यान्ड रबमा हाम्रो अल्कोहल अथवा इथानोलको पर्सेन्टेज चाहिँ 70% र त्योभन्दा मोर चाहिँ हुनुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। अर्को भनेको चाहिँ अब हाम्रो हात चाहिँ भिजिबली डर्टी छैन होइन भने चाहिँ हामीले अल्कोहल ह्यान्ड रब गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। अब चाहिँ हामी स्टेप्स अफ ह्यान्ड वासिङ हेरौँ होइन। अब स्टेप्स अफ ह्यान्ड वासिङको कुरा गर्दाखेरि चाहिँ डब्लुएचओले चाहिँ यो स्टेप्स अफ ह्यान्ड वासिङ चाहिँ अब रिभाइज गरिरहेको हुन्छ कि। अब अस्ति नै बिचमा पहिला सुरुमा हामीले ह्यान्ड वासिङ गर्दाखेरि 6 स्टेप गर्ने भन्ने कुरा थियो, अनि फेरि बिचमा चाहिँ अब हामीले रिस्टलाई पनि इन्क्लुड गर्नुपर्छ भनेर 7 स्टेप अफ ह्यान्ड वासिङ पनि आएको थियो होइन। तर अहिले डब्लुएचओले फेरि रिभाइज गरेकोमा चाहिँ 6 स्टेप नै ह्यान्ड वासिङ गर्दाखेरि चाहिँ हामीलाई इन्फेक्सन प्रिभेन्सन गर्न इनफ हुन्छ भनेर चाहिँ रिस्टलाई इन्भल्भ गर्ने कुरा चाहिँ हटाएर चाहिँ हाम्रो अहिले चाहिँ 6 स्टेप्स अफ ह्यान्ड वासिङ छ होइन। अहिले हातमा चाहिँ मेरो हातमा रिङ छ होइन, ब्रेसलेट छ, त्यही भएर मैले फर्स्टमा चाहिँ मेरो रिङ ब्रेसलेटहरूलाई चाहिँ रिमुभ गर्छु। अनि हेर्नु मेरो हातमा नङ पनि छोटो छोटै छ। अब यसपछि चाहिँ तपाईँले हातलाई चाहिँ मजाले पानीले भिजाउने होइन, रनिङ वाटरमा चाहिँ भिजाउनु पर्छ। त्यसपछि चाहिँ एडिक्वेट सोप लिने होइन, तपाईँलाई जति चाहिन्छ त्यो चाहिँ वरिपरि जति चाहिने त्यो अप्लाई गर्नु पर्यो। यदि तपाईँले अल्कोहल ह्यान्ड रबले चाहिँ गरिराख्नु भएको छ, अल्कोहल ह्यान्ड रब गरिराख्नु भएको छ भने आफ्नो हातको palm full of alcohol hand rub चाहिँ तपाईँले लिनुपर्छ अथवा 3 to 5 ml चाहिँ लिन सक्नुहुन्छ होइन। त्यसपछि वरिपरि तपाईँले मजाले अप्लाई गर्ने होइन, आफूलाई चाहिने जति अप्लाई गर्ने। त्यसपछि चाहिँ हाम्रो स्टेप्स चाहिँ बिगिन गर्ने होइन। सुरुमा चाहिँ भनेको हाम्रो पाम टु पाम चाहिँ हामीले रब गर्नुपर्छ। यो रब गर्दाखेरि चाहिँ हामीलाई टाइम एकदमै एटलिस्ट एउटा स्टेप चाहिँ हामीले 5 सेकेन्डसम्म चाहिँ गर्नुपर्छ होइन। त्यही भएर हामीले गर्दाखेरि चाहिँ पाम टु पाम रब गर्ने, त्यो गर्दाखेरि 1001, 1002, 1003, 1004, 1005 गर्ने होइन। अब हाम्रो राइट ह्यान्डको पामले चाहिँ left back of the dorsum होइन, अर्को हातको डोर्समको माथि चाहिँ विथ इन्टरलक फिङ्गर चाहिँ गर्नु पऱ्यो होइन। 1001, 1002, 1003, 1004, 1005, सेम त्यही हाम्रो अर्को हातमा रिपिट गर्ने। 1001, 1002, 1003, 1004, 1005 होइन। अब चाहिँ हाम्रो पाम टु पाम इन्टरलक गर्नु पर्यो। अर्को स्टेप भनेको चाहिँ 1001, 1002, 1003, 1004, 1005। अब भनेको चाहिँ हामीले एउटा हातले चाहिँ अर्को अपोजिङ पामको ब्याकलाई चाहिँ हामीले रब गर्ने क्या, यसरी औँला फिङ्गर्सलाई इन्टरलक गर्ने अनि 1001, 1002, 1003, 1004, 1005 सेम चाहिँ हामीले अर्को हातमा रिपिट गर्ने। 1001, 1002, 1003, 1004, 1005 रिपिट गर्नु पर्यो होइन। अब अर्को भनेको अर्को स्टेपमा चाहिँ हामीले थम्बलाई चाहिँ इन्क्लुड गर्नुपर्छ होइन। अब हामीले थम्बलाई इन्क्लुड गर्दाखेरि अब हामीले युजली यसरी गरिरहेको हुन्छौँ होइन, अनि यो पोर्सनहरू हातको यो पोर्सन चाहिँ छुटिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ अहिले सकभर यो पोर्सन पनि इन्क्लुड गर्नको लागि चाहिँ हामीले 1001, 1002, 1003, 1004, 1005। अब यसमा चाहिँ हाम्रो के मिस्टेक हुन्छ भन्दाखेरि हामीले यसलाई के भन्छ, थम फिङ्गरलाई रोटेसन गरेर गराउँदाखेरि चाहिँ हामीले यो हात पनि हल्लाइदिने हुन्छ कि। यो हातलाई हामीले हल्लायौँ भने त स्प्ल्यासेसहरू अरूलाई पर्न जान सक्ने भयो, अरूमा इन्फेक्सन हुन सक्ने चान्स छ। त्यही भएर हामीले थमको रोटेसनल रबिङ गर्दाखेरि चाहिँ हामीले अरू चारवटा फिङ्गर चाहिँ स्टेडी राख्नुपर्छ, यसलाई मात्र गर्ने। हेर्नु है, 1001, 1002, 1003, 1004, 1005। सेम हामीले अर्को हातमा रिपिट गर्ने, 1001, 1002, 1003, 1004, 1005 गर्नु पर्यो होइन त। अनि अब हामीले अर्को भनेको चाहिँ टिप अफ the finger चाहिँ गर्नु पर्यो, 1001, 1002, 1003, 1004, 1005। अब यसमा पनि हामीले tip of the finger opposing ह्यान्डमा गर्दाखेरि चाहिँ अर्को हातलाई चाहिँ स्टेडी राख्नुपर्छ होइन। यसरी स्प्ल्यासेसहरू अन्नेसेसरी स्प्ल्यासेस गरेर 1001, 1002, 1003 त्यस्तो गर्न मिलेन। अर्को जुन हामीले अपोजिट ह्यान्डलाई चाहिँ स्टेडी राख्नु पऱ्यो र अर्को हातको टिप चाहिँ मजाले रोटेसनल रबिङ गर्नुपर्छ, 1001, 1002, 1003, 1004, 1005। अब डब्लुएचओले हाम्रो most of the missed area भनेको चाहिँ हाम्रो यस्तै फिङ्गर टिप्सहरू पर्छ क्या, त्यसले गर्दा यो पनि मजाले स्टेप चाहिँ फलो गर्नुपर्छ। अब सेम चाहिँ अपोजिट ह्यान्डमा गर्नु पर्यो, 1001, 1002, 1003, 1004, 1005। अब हामीले यति छवटा स्टेप गरिसके पछाडि चाहिँ हामीले चाहिँ अब रनिङ वाटरमा हाम्रो हात धुने। अब मेन भनेको चाहिँ हामीले इयर ड्राई गर्न मिल्यो होइन, मजाले साबुन रिमुभ हुने गरी रिन्स गर्ने, त्यसपछि इयर ड्राईको लागि छोडिदिने, अथवा सिङ्गल युज टावेल छ भने चाहिँ हामीले सिङ्गल युज टावेल छ भने चाहिँ सिङ्गल युज टावेल युज गरेर चाहिँ डिस्कार्ड गर्न मिल्छ होइन। यो चाहिँ हाम्रो 6 स्टेप्स अफ ह्यान्ड वासिङ रहेको छ। तपाईँहरूलाई चाहिँ यो ह्यान्ड वासिङबाट चाहिँ मेडिकल ह्यान्ड वासिङ कति टाइमको लागि गरिन्छ, सर्जिकल ह्यान्ड वासिङ कति टाइमको लागि गरिन्छ, अल्कोहल ह्यान्ड रब कति टाइमको लागि गरिन्छ, त्यो इम्पोर्टेन्ट छ होइन। अनि अर्को भनेको अल्कोहल ह्यान्ड रबमा चाहिँ होइन अल्कोहलको पर्सेन्ट कति हुनुपर्छ भन्ने इम्पोर्टेन्ट छ। अनि कुन अब क्लोस्ट्रिडियम इन्फेक्सनमा चाहिँ होइन सोप एन्ड वाटर ह्यान्ड वासिङै गर्नुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। अनि यो हाम्रो 6 स्टेप डब्लुएचओले चाहिँ तपाईँहरूलाई 6 स्टेप अफ ह्यान्ड वासिङ कसले चाहिँ प्रपोज गरेको कुराहरू पनि सोध्न सक्छ होइन। अब डब्लुएचओले प्रपोज गरेको कुराहरू थाहा हुनु पर्यो होइन। अनि अर्को 6 स्टेप अफ ह्यान्ड वासिङ हुन्छ, यो चाहिँ जुन चाहिँ अहिले डब्लुएचओले रिभाइज गरेको कुरा हो होइन। पहिला चाहिँ हाम्रो रिस्टसम्म चाहिँ ह्यान्ड वास गर्ने कुरा थियो भने अहिले चाहिँ रिस्टलाई इन्क्लुड नगर्दा नि हाम्रो सिम्पल ह्यान्ड वासिङमै इन्क्लुड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनेर सेभेन्थ स्टेपलाई चाहिँ हटाएर चाहिँ डब्लुएचओले 6 स्टेप गरेको छ। अब हामी इन्फेक्सन स्ट्यान्डर्ड प्रिकसनको अरू कम्पोनेन्ट चाहिँ हामी आउने फर्दर दिनमा चाहिँ डिस्कस गर्नेछौँ होइन। त्यही भएर चाहिँ हामीसँगै कनेक्टेड बस्नुहोला। नर्सिङ लाइसेन्स रिलेटेड अथवा नर्सिङ कन्टेन्ट रिलेटेड हामी फर्दर डिस्कसन गर्नेछौँ। Have a wonderful time, take care, bye bye.